Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरुसम्म उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा अन्तर्गत बौद्धिक परीक्षणसँग सम्बन्धित केही महत्त्वपूर्ण अनि सम्भावित प्रश्नहरू चाहिँ समेट्ने कोसिस गरेको छु। बौद्धिक परीक्षण अन्तर्गत चाहिँ हामीले 5वटा प्रश्न 2 अङ्कका दरले 10 अङ्कको प्रश्नहरू चाहिँ सोधिनेछ र बौद्धिक परीक्षण अन्तर्गत चाहिँ 4वटा युनिटहरू रहेको छ। प्रत्येक युनिटबाट चाहिँ प्रश्नहरू समेट्ने कोसिस गरेको छु र मैले भाग 1 अन्तर्गतको प्रश्नहरू चाहिँ अलरेडी तयार गरिसकेको छु र उक्त भिडियोको लिङ्क चाहिँ मैले यस भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, तपाईहरुले गएर हेर्न सक्नुहुनेछ। आजको भिडियोमा चाहिँ भाग 2 अन्तर्गतको प्रश्नहरू चाहिँ समावेश गर्न गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। ओके, अब लागौँ प्रश्न नम्बर 1 तर्फ। प्रश्न नम्बर 1, यदि RIMECAC शब्दको अक्षरहरूलाई पुनर्गठित गरेर एउटा देशको नाम बन्छ भने सो देशको अगाडिबाट तेस्रो अक्षर कुन हो? Option A M, option B E, option C R, option D A. Option B चाहिँ सही उत्तर रहेको छ ई। र यो RIMECAC शब्दलाई चाहिँ पुनर्गठित गर्दाखेरि चाहिँ अमेरिका भन्छ, AMERICA America भन्छ। अमेरिकाको चाहिँ तेस्रो अक्षर चाहिँ ई रहेको छ, त्यसैले सही उत्तर चाहिँ अप्सन बी को ई रहेको छ। प्रश्न नम्बर 2, प्रश्न चिन्ह क्वेसन मार्क रहेको खाली कोठामा कुन अङ्क ठिक हुन्छ, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ। र क्वेसन मार्क यहाँ दिएको छ, यहाँ 13 5 8 1 2 3 4 भनेर यसरी दिएको छ र यो क्वेसन मार्क भएको ठाउँमा चाहिँ कुन अङ्क हुन्छ होला भनेर प्रश्नमा सोधिएको छ। अप्सन एमा चाहिँ 10, अप्सन बीमा 11, अप्सन सीमा 12, अप्सन डीमा 13। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 12। र यो 12 कसरी हुन्छ भन्ने कुरा यहाँ एकपटक हेर्नुहोला। 5 + 3 = 8, 5 + 3 = 8, 8 + 4 = 12, 8 + 4 = 12 र 12 + 1 गर्दा 13 हुन्छ। र यहाँ यदि 12 भएको खण्डमा चाहिँ 12 + 1 गर्दा यहाँ 13 हुन्छ, त्यसैले यो क्वेसन मार्क भएको ठाउँमा चाहिँ 12 हुने रहेछ। प्रश्न नम्बर 3, श्रीमानको मृत्यु भएकी महिलालाई विधवा भनिन्छ भने श्रीमतीको मृत्यु भएको पुरुषलाई के भनिन्छ? Option A Vishwambhar, option B Vivek, option C विवाहित, option D Vidur. Option D चाहिँ सही उत्तर रहेको छ विदुर। प्रश्न नम्बर 4, सरस्वतीको हाँस भए झैँ दुर्गाको के हुन्छ? Option A Singh, option be भैँसी, अप्सन सी लाटो कोसेरो, अप्सन डी गरुड। अप्सन ए चाहिँ सही उत्तर रहेको छ सिंह। प्रश्न नम्बर 5, कोइली चरा अन्तर्गत पर्छ भने चमेरो केमा पर्छ? अप्सन ए सरीसृप, अप्सन बी स्तनधारी, अप्सन सी चरा, अप्सन डी उभयचर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ स्तनधारी। चमेरोले चाहिँ बच्चा जन्माउने भएकोले यसलाई चाहिँ स्तनधारी अन्तर्गत राखिएको छ। प्रश्न नम्बर 6, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 1 2 3 5 8 13 डट डट रहेको छ। Option A 18, option B 19, option C 20, option D 21। Option D चाहिँ सही उत्तर रहेको छ 21। र यो खाली ठाउँमा 21 चाहिँ कसरी हुन्छ त एकपटक हेरौँ। 2मा 1 जोड्दाखेरि 3, 3मा 2 जोड्दाखेरि 5, 5मा 3 जोड्दा 8 र 8मा 5 जोड्दा 13 र 13मा 8 जोड्दाखेरि 21 हुन्छ। ओके, प्रश्न नम्बर 7, दिएको चित्रलाई बीच भागबाट एउटै दिशातर्फ पल्टाउँदा चित्र खप्टेर बसेको अवस्था पत्ता लगाउनुहोस्। र यहाँ एउटा चित्र यसरी दिएको छ। यो चित्रलाई चाहिँ यो बीच भागबाट एउटै दिशातर्फ पल्टाउँदाखेरि चाहिँ कस्तो खालको चाहिँ चित्र चाहिँ खप्टेर बसेको अवस्था चाहिँ कस्तो हुन्छ भनेर यहाँ प्रश्नले सोधिएको छ। र यहाँ अवस्थाहरू चाहिँ यसरी दिएको छ, option A, option B, option C, option D भनेर यसरी अप्सनहरू दिएको छ। सही अप्सन चाहिँ कुन हुन सक्छ होला? र अप्सन ए चाहिँ सही रहेको छ। र यो चित्रलाई चाहिँ बीच भागबाट पल्टाउँदाखेरि चाहिँ यो अवस्थामा चाहिँ खप्टिएर रहेको हुन्छ। प्रश्न नम्बर 8, रामले एउटा सामान रु 120 मा किन्यो र रु 150 मा बेच्यो भने नाफा प्रतिशत कति हुन्छ? Option A 15%, option be 20%, option C 25%, option D 30%।
अप्सन सी चाहिँ सही उत्तर रहेको छ 25%। र 25% चाहिँ कसरी भयो एकपटक हेरौँ। पहिला हामीले नाफा निकाल्नु पर्यो। 150मा माइनस 120 गर्दाखेरि चाहिँ नाफा निस्किन्छ। कति निस्क्यो त भन्दाखेरि 30 रुपियाँ चाहिँ नाफा निस्क्यो। र प्रश्नमा चाहिँ नाफा प्रतिशत सोधिएको छ। नाफा प्रतिशतको लागि 30का मुनि 120 इन्टु 100 र 30 एकान 30, 30 चौको 120 र 4 एकान 4, 4 25 100 भयो। त्यसैले 25% यसरी नाफा प्रतिशत चाहिँ 25% रहेको छ। प्रश्न नम्बर 9, अङ्ग्रेजी वर्णमालाको क्रम अनुसार दिएका शब्दहरूमध्ये कुन शब्द सुरुमा पर्छ? Option A multiple, option B murder, option C multitude, option D music. Option A चाहिँ सही उत्तर रहेको छ मल्टिपल। प्रश्न नम्बर 10, काठको काम गर्नेलाई सिकर्मी भनिन्छ भने फलामको काम गर्नेलाई के भनिन्छ? अप्सन ए डकर्मी, अप्सन बी लोहकर्मी, अप्सन सी चमार, अप्सन डी बोसी। अप्सन बी चाहिँ सही उत्तर रहेको छ लोहकर्मी। प्रश्न नम्बर 11, रामको सीता भए लक्ष्मणको के हुन्छ? Option A Parvati, option B Yashodhara, option C Urmila, option D Devayani. Option C चाहिँ सही उत्तर रहेको छ उर्मिला। प्रश्न नम्बर 12, कुमारको वाहन मयूर हो भने लक्ष्मीको वाहन के हो? अप्सन ए लाटो कोसेरो, अप्सन बी गरुड, अप्सन सी कमलफुल, अप्सन डी मयूर। अप्सन ए चाहिँ सही उत्तर रहेको छ लाटो कोसेरो। प्रश्न नम्बर 13, कुबेरको उपमा धनी हो भने हनुमानको उपमा के हो? अप्सन ए रिसाहा, अप्सन बी काम फत्ते गर्ने, अप्सन सी मूर्ख, अप्सन डी कसैलाई नटेर्ने। अप्सन बी चाहिँ सही उत्तर रहेको छ काम फत्ते गर्ने। प्रश्न नम्बर 14, इलेक्ट्रिसिटीसँग वायर मिल्छ भने वाटरसँग के मिल्छ? Option A river, option B pipe, option C बोतल, अप्सन डी पाउन्ड। अप्सन बी चाहिँ सही उत्तर रहेको छ पाइप। प्रश्न नम्बर 15, तल दिएको मध्ये समूहमा नमिल्ने कुन हो? Option A Surya, option B Mangal, option C Budh, option D Shani. Option A चाहिँ सही उत्तर रहेको छ सूर्य। अरू सबै ग्रहहरू भए सूर्य चाहिँ ग्रह होइन, त्यसैले सूर्य चाहिँ नमिल्दो छ। प्रश्न नम्बर 16, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस्। 1 2 6 15 31 dot dot. Option A 56, option B 64, option C 60, option D 58। Option A चाहिँ सही उत्तर रहेको छ 56। र 56 कसरी हुन गयो त एकपटक हेरौँ। यहाँ नोट यहाँ यसरी रहेको छ र यहाँ 1 2 3 4 5 क्रमशः 1 2 3 4 5 को चाहिँ स्क्वायर बनाउने र स्क्वायर बनाएर यो प्रत्येक अङ्कमा चाहिँ जोडिदिने र 1 को स्क्वायर भनेको 1 इन्टु 1, त्यसमा चाहिँ यो प्लस 1 गरिदिने, 2 भइगयो, यहाँ 2 आएको छ। त्यसले गरेर फेरि 2 इन्टु 2, 2 को स्क्वायर गर्ने, 2 इन्टु 2 गरेर प्लस 2 गर्दाखेरि 2 इन्टु 2 4 प्लस 2 गर्दाखेरि 6 र यहाँ 6 रहेको छ। त्यसै गरी 3 को स्क्वायर भनेको 3 इन्टु 3 9 भएको, प्लस 6 गर्दाखेरि 15 भएको, यहाँ 15 छ। त्यसै गरेर 4 इन्टु 4 16, 16मा 15 एडिसन गर्दाखेरि 31, यहाँ 31 छ। त्यस्तै गरेर 5 को स्क्वायर 5 इन्टु 5 प्लस 31 गर्दाखेरि चाहिँ 56 हुन्छ। त्यसैले सही उत्तर रहेको छ अप्सन ए को 56। प्रश्न नम्बर 17, यदि कुनै सङ्ख्याको 25% भनेको 200 हो भने त्यो सङ्ख्या कुन हो? Option A 800, option B 1000, option C 1200, option D 1600। Option A चाहिँ सही उत्तर रहेको छ 800। र क्वेसनमा चाहिँ कुनै सङ्ख्या भनेको छ, कुनै सङ्ख्यालाई चाहिँ हामी एक्स मानौँ। एक्सको 25% भनेको चाहिँ 200 हो भनेको छ र एक्सको भ्यालु चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले क्रस गुणा गरौँ। क्रस गुणा गर्दाखेरि x into 25 is equal to 200 into 100। Okay, एक्सलाई राखेर हामीले 200 इन्टु 100 बाई 25 गर्दाखेरि 25 1 जा 25, 25 4 जा 100 एन्ड 4 र 200 मल्टिप्लाई गर्दाखेरि 800 आउँछ। त्यसैले सही उत्तर चाहिँ 800 रहेको छ। ओके, लागौँ प्रश्न नम्बर 18 तर्फ। रु 400 पर्ने एउटा सर्ट 20% नाफा खाएर बेचियो भने त्यसको बिक्री मूल्य कति हुन्छ? अप्सन ए रु 320, अप्सन बी रु 380, अप्सन सी रु 420, अप्सन डी रु 480। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 480। र यो 480 कसरी हुन गयो त एकपटक हेरौँ। 400को चाहिँ 20% नाफा भनेको छ, त्यसैले 400को 20% नाफा भनेको चाहिँ 80 हुन जान्छ। 0 0 0 0 काट्यो, त्यसैले 40 र 2 गुणा गर्दाखेरि 80 हुन्छ। र यो 80 चाहिँ के गर्नु पर्यो त भन्दा नाफा खाएर बेचियो भनिसकेपछि 400मा चाहिँ प्लस 80 गर्दाखेरि 480 हुन जान्छ। त्यसैले सही उत्तर चाहिँ रहेको छ 480। ओके, प्रश्न number 19, choose the odd words. Option A kiwi, option B eagle, option C emu, option D penguin. Option B चाहिँ सही उत्तर रहेको छ इगल। र इगल चाहिँ किन अड भइदियो भने यहाँ किवी, इम्यू र पेङ्गुइन चाहिँ क्यानट फ्लाई, तिनीहरू उड्न सक्दैन, बट इगल can fly, तर इगल चाहिँ उड्न सक्छ, त्यसैले इगल चाहिँ यहाँ अड भइदिएको छ। प्रश्न number 20, mango is equal to fruit, potato is equal to what? Option A root, option B fruit, option C stem, option D flower. Option C चाहिँ सही उत्तर रहेको छ स्टेम। पोटेटो चाहिँ अन्डरग्राउन्ड स्टेम भएको कारणले चाहिँ पोटेटोसँग चाहिँ स्टेम मिल्छ। ओके, यसरी नै आजको भिडियोमा पनि बौद्धिक परीक्षणसँग सम्बन्धित भाग 2 अन्तर्गतका प्रश्नहरू यिनै रहेका छन्। र यदि केही कमी कमजोरी भएको खण्डमा तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.